बिल गेट्स आफ्नो अफिसमा एमएस कोरोना नामक सफ्टवेयर बनाउने क्रममा उहाँको श्रीमतीले उहाँलाई फोन गर्नुभएपछि के हुन्छ गाइज, त्यो भिडियोमा तपाईँ हेर्नुहुनेछ। र गाइज, अब ढिला नगरी सुरु गरौँ आजको हाम्रो यो भिडियो। अरे बुढी, किन फोन गरेको? यहाँनिर म एमएस कोरोना नामक सफ्टवेयर बनाउँदैछु भन्ने तँलाई थाहा छैन? छिटो भन, किन फोन गरेको, अनि राखिहाल्नु फोन, म यहाँ कति काम गर्नुपर्ने छ। हुन त हो बुढा, डिस्टर्ब चाहिँ गर्नु नहुने, तर यहाँनिर मेरो कति काम गर्नुपर्ने, विन्डोकै खुलेन, त्यो समस्याले गर्दा म त तिमीलाई फोन गरेको, तिमीले हल निकाल्छौ कि भनेर। छिटो भन है त। बुढी, अनि त्यति कामको लागि पनि मलाई कल गर्नुपर्छ त? यो त अनि तेललाई राम्रोसँग तताऊ र त्यो तातेको तेललाई, उम्लेको तेललाई भनेको त्यो विन्डोमा हालिदेऊ र विन्डो भनेको चाहिँ त्यो जाम भएको हुन्छ, त्यति भएपछि विन्डो खुल्छ। र बुढी, एकछिनमा फोन गर है, तिम्रो काम हुन्छ हुँदैन। ल बुढी। बुढा, फोन राखिन हाल है, साँच्चीकै त त्यसरी हुन्छ र? म त काम बिग्रिन्छ जस्तो लाग्दैछ है। काम बिग्रियो भने मलाई नकराउनु नि बुढा, यसरी त मलाई हुन्छ जस्तो त लागेको छैन। अरे बुढी, धेरै डिस्टर्ब नगर, त्यसरी हुन्छ भएन भने मलाई त्यसको म जिम्मेवारी हुन्छु, त्यसले नगर हुन्छ त्यसरी? सानोदेखि मैले त्यसै गरेर आएको छु। बुढाले भन्न त भने, तर म त ल्यापटप बिग्रिन्छ जस्तो लाग्दैछ। अब के गर्नु हो, तर अब बुढाले भनेको मान्नु पनि त पऱ्यो। अब जान्छु बरु, तेल तताएर लिएर पो आउँछु। 2 minutes later. ला, बुढाले भनेको भरमा तेल त हालेँ, अब त ल्यापटपमा लाइन पनि आएन, अब के गर्नु? म बुढालाई फोन गर्छु। अब बुढाले जिम्मेवार, मै जिम्मेवारी हुन्छु भनेका छन्। ए बुढी, मैले भने जसरी गरिस्, मैले भने जसरी विन्डो खुल्यो कि खुलेन? खोइ बुढा, त्यस ल्यापटपमा त लाइन पनि आएन। अरे, तिमीले ल्यापटपमा त अघि उमालेको तेल हाले? हँ? अँ।
ओ भाई, मारो मुझे, मारो, मारो मुझे, मारो, मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।